एउटा गाउँमा एकजना योसेफ नाम गरेको विश्वासी थिए र उनको एउटा ठुलो व्यवसाय थियो, जुन व्यवसायदेखि उनले धेरै नै आम्दानी गर्ने गर्थे। तर एक दिनदेखि एक्कासी उनको व्यवसायमा ग्राहकहरू कम आउन थाल्छन् अनि उनी घाटामा जान थाल्छन्, यहाँसम्म कि उनी एउटा ठुलो ऋणमा नै डुब्छन्। अनि उनले सबै आफ्नो तौर अनि तरिका, आफ्नो बुद्धिलाई प्रयोग गर्छन् त्यो फेरि पनि व्यवसायमा मौलाउनको निम्ति। उनले आफ्नो साथी सङ्गीलाई भन्छन्, सबै कुरा प्रयोग गर्छन्, तर पनि उनी हार खान्छन्। र एक दिन जब उनी राति निदाइरहेका हुन्छन्, एउटा सपना देख्छन् र त्यो सपनामा एउटा ठुलो फलामको ढोकालाई उनले देख्छन् र त्यो फलामको ढोकालाई उनले खोल्ने प्रयास गर्छन्। उनले धकेल्छन्, उनले लात्ती पनि हिर्काउँछन्, उनले आवाज पनि दिन्छन् कि कतै त्यो ढोकाभन्दा पारी कोही छ कि अनि यो ढोका खोल्देला भनिकन। तर उनले त्यो ढोकालाई खोल्न भने उनी असफल हुन्छन्। र त्यतिकैमा एकजना स्वर्गदूत उनी कहाँ आउँछन् र भन्छन्, के तिमीले चाबी प्रयोग गर्यौ? तब योसेफले भन्छन्, त्यो चाबी त मलाई थाहै छैन, कुन चाबी हो? तब त्यो स्वर्गदूतले एउटा सुनौलो चाबी उनका हातमा थमाउँछन्, जुन चाबीमा चाहिँ प्रार्थना लेखिएको हुन्छ। र जब उनले त्यो चाबी प्रयोग गर्छन्, त्यो फलामको ढोका खुल्छ अनि उनी भित्र पस्छन् र त्यतिकैमा उनी बिउजन्छन्। अनि जब बिउजन्छन्, उनले होस पाउँछन् कि उनले त्यो व्यवसायमा फेरि मौलाउनको निम्ति सबै प्रयोग गर्छन्, आफ्नो बल, बुद्धि, सम्बन्ध, साथी सङ्गी सबै कुरा प्रयोग गर्छन्, तर उनले त्यो भागदौडमा चाहिँ प्रार्थना गर्न चाहिँ बिर्सेका रहेछ। मेरो प्रियहरू, धेरै बन्द भएका ढोकाहरू पैसा अनि सम्बन्धले खुल्दैनन्, तर प्रार्थनाले खुल्छन्। कतै तपाईँले पनि प्रार्थना गर्न बिर्सिनु त भएको छैन?